सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकाद्वारा स्वास्थ्य क्षेत्रलाई उच्च प्राथमिकता। गाउँपालिकामै बर्थिङ सेन्टर स्थापना गरी निशुल्क एम्बुलेन्सको व्यवस्था गरिएको अध्यक्ष शेर्पाको भनाई। भीमदत्त नगरपालिका र जिल्ला प्रहरी कार्यालय कञ्चनपुर बीच आपराधिक क्रियाकलाप नियन्त्रण गर्ने साझेदारी। साझेदारीले हिंसाका घटना निरुत्साहित हुने अपेक्षा। डोटी स्थित यातायात व्यवस्था कार्यालयमा दरबन्दी अनुसार कर्मचारी नहुँदा सेवा प्रवाहमा समस्या। 6 जनाको दरबन्दी रहेको कार्यालय 1 जनाको भरमा सञ्चालन हुँदै। थारू समुदायको संस्कृति संरक्षण मार्फत पर्यटन प्रवर्धनका लागि कर्णाली प्रदेशमा थारू होमस्टे सञ्चालन। होमस्टेको मुख्य आकर्षण घोगी र ढिकरी। र बैतडी स्थित सुन्दरखाली क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रंगशाला निर्माण कार्य अलपत्र। खेल मैदान मर्मतका लागि दशरथचन्द नगरपालिकाले पहल गर्दै। नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ। म शान्ति गिरी। अब तपाईको ध्यान हामीतिर। सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका स्वास्थ्यलाई विशेष प्राथमिकता दिँदै अगाडि बढेको छ। शनिबार टिभी टुडेसँग कुराकानी गर्दै गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पाले स्वास्थ्यमा सबैको पहुँच पुर्याउन गाउँपालिकाले विभिन्न योजना अघि सारेको बताउनुभयो। गाउँपालिका क्षेत्रमै बर्थिङ सेन्टर स्थापना गरी निशुल्क एम्बुलेन्सको समेत व्यवस्था गरेको उहाँले बताउनुभयो।
एम्बुलेन्स फ्री त्यो स्वास्थ्य केन्द्रसम्म आउने, त्यो जुन हाम्रो आमा डेलिभरी सुत्केरी आमाहरूको लागि स्वास्थ्य केन्द्रसम्म आउने एम्बुलेन्स फ्री गरिदिएको छ। त्यहाँदेखि काठमाडौँसम्म पुर्याउनको लागि एम्बुलेन्स फ्रीको व्यवस्था गरिदिएको छ र गाउँपालिकाले जुन त्यो हाम्रै बर्थिङ सेन्टरमा आएर के अरे डेलिभरी गरे बापत हामीले त्यहाँ फेरि गाउँ नेपाल सरकारले 3000 थप दिएको छ, त्यही बापत हामीले गाउँपालिकाले पनि थप दिने व्यवस्था गरेको छ। र त्यसै गरी शिक्षा क्षेत्रमा पनि हामीले के भन्छ शिक्षालाई हेलम्बु गाउँपालिकाले एउटा त्यो अहिलेको 21औँ शताब्दीलाई सुहाउने शिक्षाको रूपमा अगाडि बढाउनको लागि चाहिँ हामीले व्यापक सुधारको कामहरू अगाडि बढिरहेको छ। र त्यस कारणले हामीले के भन्छ त्यहाँ
हेलम्बु क्षेत्र पर्यटकीय क्षेत्र भएकाले पर्यटन विकासका लागि विशेष योजना बनाएको अध्यक्ष शेर्पाले जानकारी दिनुभयो। आन्तरिक पर्यटन भित्र्याउने योजना अनुसार गाउँपालिकाका विभिन्न क्षेत्रमा होमस्टे स्थापना गर्ने योजना गाउँपालिकाको छ।
पर्यटनको क्षेत्रमा हामीले के गरिरहेको छौँ भने जस्तै त्यो के अरे अघि हामीले भने हेलम्बुलाई के अरे यो काठमाडौँको आन्तरिक पर्यटनलाई हेलम्बुमा कसरी भित्राउने भन्ने कुरामा हामी व्यापक छलफलमा अगाडि बढिरहेको छौँ। धार्मिक पर्यटन र सांस्कृतिक पर्यटनलाई पनि सँगसँगै जोडेर अगाडि बढाउने र त्यो सँगसँगै हामीले के भन्छ भने यो गोसाइकुण्ड चाहिँ हाम्रो हेलम्बुबाट एकदमै सजिलो ठाउँ, जानलाई एकदम नजिक र सजिलो ठाउँ भएको हुनाले त्यो चिज नै अहिलेसम्म बाहिर प्रचार नभएको र या गोसाइकुण्ड जान चाहिँ खालि रसुवाबाट मात्रै हो भन्ने जुन कुरा छ त्यो चिजलाई हामीले अहिले कसरी चाहिँ यो हेलम्बुबाट पनि गोसाइकुण्ड सजिलो छ भन्ने कुरालाई प्रचार गर्ने।
समृद्ध गाउँपालिका बनाउन कृषि, शिक्षा, स्वास्थ्य, पर्यटनलाई पनि सँगसँगै अगाडि बढाएको गाउँपालिकाले जनाएको छ। भीमदत्त नगरपालिका र जिल्ला प्रहरी कार्यालय बीच समुदाय प्रहरी साझेदारी कार्यक्रमका लागि सम्झौता गरिएको छ। भीमदत्त नगरपालिका कार्यालयमा नगर प्रमुख सुरेन्द्र विष्ट र प्रहरी उपरीक्षक कुबेर कठायतले साझेदारी पत्रमा हस्ताक्षर गर्नुभएको हो। आइतबार औपचारिक रूपमा कार्यक्रम सञ्चालन गर्ने गरी साझेदारी गरिएको हो। भीमदत्त नगरपालिकाका नगर प्रमुख सुरेन्द्र विष्टले स्थानीय तह र प्रहरी बीच साझेदारीले शान्ति सुरक्षाको अवस्था सुदृढ बनाउन सहयोग पुग्ने अपेक्षा गर्नुभयो।
एक्लैले मात्रै अगाडि बढ्दाखेरि समग्रता जुन दिगो विकासको कुरा मैले गरेँ त्यो प्राप्ति हुन सक्दैन। त्यसकारण छिटो विकासका निम्ति, दिगो विकासका निम्ति, जनतालाई अनुभूति हुने गरी विकास गर्नका निम्ति हामी व्यक्ति, संस्था, सरकारी, गैर सरकारी सबैसँग सहकार्य गरेर जान चाहन्छौँ र हातेमालो गरेर जान चाहन्छौँ। त्यसै अन्तर्गतको आज जिल्ला प्रहरी कार्यालय र भीमदत्त नगरपालिकाका बीचमा एमओयुमा हस्ताक्षर भएको छ। त्यसले लिएका जुन उद्देश्यहरू छन् त्यसमा
प्रहरी उपरीक्षक कुबेर कठायतले शान्ति सुरक्षा बलियो बनाउन समुदायसँग सहकार्य गरी कार्यक्रम सञ्चालनका लागि समुदाय प्रहरी साझेदारी कार्यक्रम गरिएकाले स्थानीय सरकारसँग साझेदारीका लागि सम्झौता गरिएको बताउनुभयो।
र प्रहरीको हातेमालो हो। वास्तवमा हरेक क्रियाकलापमा चाहिँ हातेमालो कार्यक्रम हो। यसको भोलि चाहिँ लन्च हुन्छ। आज हाम्रो चाहिँ एमओयुमा चाहिँ मेयर साहब र जिल्ला प्रहरी कार्यालय र विशेष गरी भनौँ भीमदत्त नगरपालिका बीच यो चाहिँ सहभागिता, यो चाहिँ यो किसिमको सहभागिता, यो मेमोरेन्डम अरू एनजिओहरूसँग, पत्रकारहरूसँग पनि हुनसक्छ। यो धेरै क्रियाकलापहरू छन्।
भीमदत्त नगरपालिका र प्रहरी कार्यालय बीच गरिएको साझेदारी पत्रमा काम, कर्तव्य, अधिकार कार्यक्रमहरू समावेश गरिएका छन्। कञ्चनपुरको बेतकोट नगरपालिकामा साना किसान दुग्ध डेरी प्रशोधन केन्द्रको भवन शिलान्यास गरिएको छ। शनिबार बेतकोट नगरपालिकाका प्रमुख अशोक कुमार चन्दले साना किसान कृषि सहकारी संस्था लिमिटेड सुडा दैजीले सञ्चालन गरेको दुग्ध डेरी प्रशोधन केन्द्रको भवनको शिलान्यास गर्नुभएको हो। भवन शिलान्यास पश्चात टिभी टुडे टेलिभिजनसँग कुराकानी गर्दै प्रमुख चन्दले नगरपालिकाले उद्योग क्षेत्रको विकासका लागि योजना निर्माण गरेर काम गरिरहेको बताउनुभयो।
छ। खास गरी बेतकोट नगरपालिकामा 4000 भन्दा बढी पशुपालनतर्फ रहेका घर परिवारहरूको खास गरी दुग्ध उत्पादन किसानहरूलाई टेवा पुर्याउने उद्देश्यले बेतकोट नगरपालिकामा उत्पादन भएको दुध बजारमा बिक्री हुन नसक्ने अवस्था र बजारमा पनि जुन किसिमको एउटा दरभाव हुन्छ त्यसमा बजार मार्केट नपाएको, के अरे बजारमा मूल्य नपाएको अवस्थाका कारणले पनि यहाँ यो एउटा दुग्ध प्रशोधन।
नगर उपप्रमुख सुशीला सिंहले नगरपालिकाले कृषकको हक हित र साना किसान दुग्ध डेरी प्रशोधन केन्द्रलाई सञ्चालनमा ल्याउन नगरपालिकाले सक्दो प्रयास गर्ने दावी गर्नुभयो।
बेतकोट नगरपालिकाका समृद्धका निमित्त बेला बेलामा यो संस्थालाई सहयोग गर्दै आइराखेको छ र आगामी दिनमा पनि किसानका हितका निमित्त, एउटा यो उद्योगको हितका निमित्त।
साना किसान कृषि सहकारी संस्था दैजी र हेल्पटाक्स नामक गैर सरकारी संस्थाको सहकार्यमा दुग्ध डेरी प्रशोधन केन्द्रको भवन निर्माण हुन लागेको हो। डोटी स्थित यातायात व्यवस्था सेवा कार्यालय सेवाविहीन बनेको छ। 2072 सालमा स्थापना गरिएको यातायात व्यवस्था सेवा कार्यालय यति बेला एकजना खरदार कर्मचारीको भरमा चलिरहेको छ। कर्मचारी नहुँदा कुनै पनि किसिमका सेवा दिन नसकेको यातायात व्यवस्था सेवा कार्यालय दिपायलका कर्मचारी जनक चौधरीले बताउनुभयो।
अब सेवाग्राही भन्दाखेरि अब मेन बजारबाट 3 किलोमिटर टाढा पर्यो, यता आउन अलि कुनामा पर्यो, त्यो हिसाबले सेवाग्राही पनि आउँदैन।
दिपायल सिलगढी नगरपालिकाले यसको बारेमा पहल चाल्ने ओडा नम्बर 3 का ओडा अध्यक्ष चक्र माझीले स्पष्ट पार्नुभयो।
तर त्यहाँ कर्मचारीको अभावले गर्दाखेरि र नेटको सुविधा पनि नै, सानो कामको लागि पनि हामीले धनगढी जानुपर्ने अवस्था हुँदाखेरि पनि यो वास्तवमै भन्ने हो भने हामीहरू आम जनतालाई धेरै नै दुःख परेको।
2072 सालमा कार्यालय स्थापना भए पनि कुनै पनि किसिमको सेवा सुविधा नपाएको सुदूरपश्चिम बस व्यवसायी दिपायलका इन्चार्ज दुर्गादत्त पन्तले दुखेसो पोख्नुभयो। देशभरमै बढी बालविवाह हुने जिल्लाको सूचीमा रहेको कपिलवस्तु जिल्लामा विद्यालय भर्ना तथा बालविवाह न्यूनीकरणका लागि चलाइएको सचेतना कार्यक्रम प्रभावकारी देखिन थालेको छ। एक रिपोर्ट।
बाल विवाहका बेफाइदाका बारेमा स्थानीय तहहरूले प्रवाह गरेका जनचेतनामूलक नारा र काम प्रभावकारी हुन थालेका छन्। देशभरमै बढी बालविवाह हुने जिल्लाको सूचीमा रहेको कपिलवस्तु जिल्लामा विद्यालय भर्ना तथा बालविवाह न्यूनीकरणका लागि चलाइएका सचेतनामूलक कार्यक्रम प्रभावकारी देखिन थालेका हुन्। जनचेतनामूलक कार्यक्रमकै स्वरूप शनिबार कपिलवस्तुको यशोधरा गाउँपालिका 1 तीर्थिकीलाई 100% भर्ना तथा बालविवाह मुक्त वडा घोषणा गरिएको छ। यशोधरा गाउँपालिका, लुम्बिनी एकीकृत विकास संस्था र सेभ the चिल्ड्रेनको सहयोगमा सचेतना अभियान पश्चात ओडालाई 100% भर्ना तथा बालविवाह मुक्त घोषणा गरिएको हो। ओडामा थप सचेतना प्रवाह गर्न गाउँपालिकाले आवश्यक सहयोग गर्ने जनाएको छ। 5 देखि 12 वर्ष उमेर समूहका ओडाका सम्पूर्ण 1068 बालबालिका विद्यालय भर्ना हुनुका साथै विक्रम सम्वत 2071 सालमा 57% रहेको बालविवाह पूर्ण रूपमा रोकिएपछि ओडालाई बालविवाह मुक्त समेत घोषणा गरिएको हो।
12 वर्षका बालबालिका 100% भर्ना वडा घोषणा भई यस वडाका सबै विद्यालय तथा मदरसाहरूको
बालविवाहले बालबालिकाहरूलाई आधारभूत अधिकारबाट वञ्चित मात्र गराउँदैन, उनीहरूले आफ्नो भविष्यको छनौट गर्ने अधिकार तथा सो सम्बन्धमा निर्णय लिने प्रक्रियामा सहभागी हुने अवसरबाट समेत वञ्चित हुने गर्दछन्। समाज विकास प्रक्रियामा महिलाहरूको भूमिका र सहभागितालाई न्यून बनाई सभ्य, सुसंस्कृत एवं समतामूलक समाज निर्माण गर्न बालविवाह बाधक तत्त्व बन्न पुग्दछ। गाउँपालिकावासीको सहयोग र सहकार्यमा सफल भएको अभियानलाई सार्थक तुल्याउन जनचेतनामूलक कार्यक्रम प्रवाहलाई जोड दिनु जरुरी देखिन्छ।
समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। थारू समुदायको संस्कृति तथा परिकारलाई संरक्षण गर्दै पर्यटन प्रवर्धनका लागि कर्णाली प्रदेशमा थारू होमस्टे सञ्चालनमा ल्याइएको छ। वीरेन्द्रनगर नगरपालिका 10 नयाँ गाउँ स्थित थारू बस्तीमा उक्त होमस्टे सञ्चालनमा ल्याइएको हो। कुल 40 लाख रुपैयाँको लगानीमा निर्माण गरिएको होमस्टेको मुख्य आकर्षण घोगी र ढिकरी रहेको होमस्टेका सञ्चालक जित बहादुर चौधरीले बताउनुभयो।
लोकल कुखुराको खाजा सेट गाउँमा हाँस पाइरहेको छ, हाँस पालन भएको छ, हाँसको खाजा सेट बनाउँछौँ। त्यसपछि विशेष परिकार भनेको हाम्रो घुङ्गी नियमित बनाउने प्रयास गरिरहेका छौँ। धेरै ठाउँमा सम्पर्क भइरहेको छ। यहाँको स्थानीय तालहरूमा पाइने माछाहरू र
होमस्टेमा छुट्टै बसाइका लागि 11वटा क्याबिनको निर्माण कार्य समेत सम्पन्न भएको उहाँले बताउनुभयो। धान भित्र्याएसँगै डडेलधुरामा गहुँ बाली छर्नका लागि किसानहरूलाई यति बेला चटारो भएको छ। दोस्रो प्रमुख खाद्यान्न बालीको रूपमा रहेको गहुँ बालीका साथै अन्य हिउँदे बाली छर्नका लागि किसान व्यस्त रहेका छन्। जिल्लाको जोगबुडा, आलिताल, गन्यावधुरा, नवदुर्गा सहित भागेश्वरी गाउँपालिकामा गहुँ खेती बढी हुने गरेको छ। कृषि ज्ञान केन्द्र डडेलधुराले अनुदानमा किसानहरूलाई उन्नत जातको गहुँ बिउ वितरण गरिरहेको छ। डडेलधुरामा 8712 हेक्टर क्षेत्रफलमा गहुँ खेती हुने गरेको छ। दैलेखको डुङ्गेश्वर गाउँपालिकाले शिक्षा, स्वास्थ्य लगायतका विविध क्षेत्रको विकासका लागि अगाडि बढिरहेको छ। गाउँपालिकाले आफ्नो क्षेत्रको केन्द्रमा रहेको सीता जनसहयोग माध्यमिक विद्यालयमा विजयादशमी तथा दीपावलीको अवसर पारेर शैक्षिक तथा धार्मिक महोत्सव ज्ञान महायज्ञको आयोजना गरेको छ।
सहयोग गरिसकेको छ भने निकट भविष्यमा पनि यसलाई अझ धार्मिक महोत्सव मार्फत स्मार्ट विद्यालयमा रूपान्तरण गर्नका लागि गाउँपालिका हर समय तत्पर।
विद्यालयको सर्वाङ्गीण विकासका लागि 6 नम्बर प्रदेशको नमुना विद्यालय बनाउनका लागि महायज्ञको आयोजना गरिएको महायज्ञ महोत्सवका संयोजक नरसिंह मल्लले जानकारी दिनुभयो।
जुन आयोजना गरिएको छ यो समाजको धर्म सम्बन्धी एउटा परिवर्तन र यो विद्यालयको भौतिक विकासका लागि र एउटा साइन्स क्याम्पस पनि यहाँ सञ्चालन हुँदैछ र यो विद्यालय यो जिल्लाको सबैभन्दा उत्कृष्ट विद्यालयमा गनिँदै।
महायज्ञ 7 दिनसम्म चल्नेछ। निर्मलालाई न्याय भन्दै युवाहरूले सडक कविता वाचन गरेका छन्। शनिबार पानीपोखरीमा निर्मलालाई न्यायको अभियानमा लागेका युवाहरूले सडक कविता वाचन गरेका हुन्। उनीहरूले सडकको पेटीमा उभिएर निर्मलाको बलात्कार पछिको हत्यामा संलग्नलाई कारबाही नभएको तथा समग्र मुलुकभर बढ्दै गएको दण्डहीनताको विरोधमा कविता वाचन गरेका थिए।
नरम मालिस गर्ने कलिलो घाम देखाउन भुतुङ्गो पारेको मेरो एक हातको सम्पूर्ण शरीर तिमीले बाबा भनी चिनाएको मान्छेले गिजोल्दै निचोर्दै दुखाइदिनेछ। ताते नानी भन्दै तिमीले हजुरबुवा भनेर चिनाएको मान्छेले
स्वस्फूर्त रूपमा सडक कविता वाचनमा भेला भएका युवा युवतीले सरकार कहाँ चुक्दैछ, बलात्कारीसँग झुक्दैछ, निर्मलालाई न्याय दिँदा सत्ता ढल्छ, प्रमाण सबै नष्ट छन्, प्रहरी सेना भ्रष्ट छन् लेखेका प्ले कार्ड लिएका थिए। समाचारमा फेरि छोटो विश्राम। अब खेल समाचार। बैतडी सदरमुकाम नजिकै रहेको सुन्दरखाली क्रिकेट मैदानलाई फराकिलो पारेर अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रंगशाला निर्माण गर्ने गरी सुरु गरिएको निर्माण कार्य अलपत्र परेको छ। निर्माण कम्पनी र राष्ट्रिय खेलकुद परिषद बीच कुरा नमिल्दा निर्माण कार्य अलपत्र अवस्थामा रहेको छ। बैतडीबाट मोहन चन्दको रिपोर्ट।
साबिकको जिल्ला विकास समिति र दशरथचन्द नगरपालिकाको सहयोगमा निर्माण गरिएको सुन्दरखाली क्रिकेट मैदानमा जिल्ला स्तरदेखि क्षेत्रीय स्तरका प्रतियोगिता सञ्चालन हुने गर्दथे। खेल मैदानलाई फराकिलो गरी अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रंगशाला निर्माण कार्य सुरु भएपछि 3 वर्ष यता कुनै पनि प्रतियोगिता हुन पाएका छैनन्। 2 वर्ष अघि राष्ट्रिय खेलकुद परिषदले बहुद्देशीय क्रिकेट स्टेडियम निर्माणका लागि काम सुरु गर्दा चन्द्रा एन्ड वसन्त कन्स्ट्रक्सनले 1 करोड 40 लाखमा निर्माण कार्यको जिम्मा पाएका थिए। ठेकेदारले स्वीकृत ठेक्का बराबरको काम सम्पन्न गरे पनि बाँकी कामको बारेमा राष्ट्रिय खेलकुद परिषदले व्यवस्था गरेको निर्माणको जिम्मा पाएको चन्द्रा एन्ड वसन्त कम्पनीको दावी छ।
9 महिना म्यादभित्र हामीले काम सिद्धिएर फाइनल बिल पनि पेस गरिसकेको अवस्था हो त्यहाँ। हालसम्म त्यो न फाइनल बिल नै मेरो पेस गरिरहेको छ, न कुनै अहिलेसम्म पत्राचार भएको छ उहाँहरूबाट। पटक पटक मैले गएर ताकिद गर्दा कहिले आजभोलि त्यहाँ इन्जिनियर साहबहरूलाई फोन गर्छु, उहाँले फोन पनि रिसिभ गर्नुहुन्न।
9 महिनाको समयावधि पाएको कम्पनीले आफ्नो सम्झौता अगाडि नै काम सम्पन्न गर्दा पनि अहिलेसम्म राष्ट्रिय खेलकुद परिषदले भुक्तानी नदिएको कम्पनीले जनाएको छ। राष्ट्रिय खेलकुद परिषदले अलपत्र छोडे पनि नगरपालिकाले सुविधा सम्पन्न खेल मैदान बनाउन पहल गर्ने दशरथचन्द नगरपालिकाले जनाएको छ।
अब यो धेरै साल भइसक्यो, अब यो खेल्न पनि अलि अप्ठ्यारो भया हुनाले अब नगरपालिकाले के अलिकति यसलाई सम्याएर अलिकति यो खेल्न लायक बनाऊँ भन्ने हाम्रो धारणा हो। बनाउँ जति सकिन्छ अहिले गर्छौँ, नसकिएको पछि यसपछि अर्को साल पनि।
खेल मैदान नहुँदा अभ्यास गर्न खेलाडीहरूलाई समस्या भएको हुँदा नगरपालिकाले एक हप्ताभित्र खेल खेल्न लायकको मैदान बनाउनलाई काम सुरु गर्ने नगर उपप्रमुख मीना चन्दले बताउनुभयो।
जे होस् यो जीर्ण जुन भइरहेको छ यो नभएर सहज तरिकाले चाहिँ खेलाडीहरूले खेल्न पाउँछन् र यसमा खेलाडीहरूले एउटा प्र्याक्टिस मात्रै नभएर अबका दिनमा नगरपालिकाले गर्ने जुन खेलकुदका कार्यक्रम हुन्छ ती खेलकुदका क्रिकेटको भयो, भलिबलको भयो, त्यस्ता कार्यक्रमहरू चाहिँ यहीँ सञ्चालन गर्ने भन्ने उद्देश्यले पनि हामी यसमा चाहिँ एक हप्ताभित्र नै यसको निर्माण कार्य।
क्रिकेट क्षेत्रमा महत्वपूर्ण योगदान रहेको जिल्लाका खेलाडीहरूको क्रिकेट खेल्ने अधिकार सुनिश्चितताका लागि राष्ट्रिय खेलकुद परिषदले ध्यान दिन जरुरी छ।
कैलालीको बाउनियामा जारी चौथो बर्दगोरिया सेती लोकमार्ग खुला राष्ट्रव्यापी फुटबल प्रतियोगिताको आजको खेलमा 14 जिन R and gold trading centre Tikapur विजय भएको छ। हिमालय युवा क्लब मोतीपुर र 14 जिन बीच भएको पहिलो खेलमा 2-0 गोलले 14 जिन विजय भएको हो। कार्तिक 19 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा जिल्लाभरका 19 वटा टिमले सहभागिता जनाएका छन्।
एकदमै राम्रो चाहिँ उत्कृष्ट खेलाडीहरूले एकदमै उत्कृष्ट खेल चाहिँ प्रदर्शन गरिराखेका छन् र चाहिँ दर्शकहरूको चाहिँ राम्रो उपस्थित छ र व्यापारी हाम्रो चाहिँ अरू बुद्धिजीवीहरू सबैबाट चाहिँ हाम्रो खेलप्रति चाहिँ धेरै माया चाहिँ गरेको हामीले पाइराखेका छौँ।
प्रथम हुनेलाई 2 लाख नगद सहित मेडल र प्रमाणपत्र, द्वितीयलाई 1 लाख नगद, मेडल, प्रमाणपत्र र पुरस्कार वितरण गरिने आयोजकले जनाएको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकाद्वारा स्वास्थ्य क्षेत्रलाई उच्च प्राथमिकता। गाउँपालिकामै बर्थिङ सेन्टर स्थापना गरी निशुल्क एम्बुलेन्सको व्यवस्था गरिएको अध्यक्ष शेर्पाको भनाई। भीमदत्त नगरपालिका र जिल्ला प्रहरी कार्यालय कञ्चनपुर बीच आपराधिक क्रियाकलाप नियन्त्रण गर्ने साझेदारी। साझेदारीले हिंसाका घटना निरुत्साहित हुने अपेक्षा। डोटी स्थित यातायात व्यवस्था कार्यालयमा दरबन्दी अनुसार कर्मचारी नहुँदा सेवा प्रवाहमा समस्या। 6 जनाको दरबन्दी रहेको कार्यालयमा 1 जनाको भरमा सञ्चालन हुँदै। थारू समुदायको संस्कृति संरक्षण मार्फत पर्यटन प्रवर्धनका लागि कर्णाली प्रदेशमा थारू होमस्टे सञ्चालन। होमस्टेको मुख्य आकर्षण घोगी र ढिकरी। र बैतडी स्थित सुन्दरखाली क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रंगशाला निर्माण कार्य अलपत्र। खेल मैदान मर्मतका लागि दशरथचन्द नगरपालिकाले पहल गर्दै। हामीलाई TV today Nepal apps download गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com तथा फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म शान्तिगिरी पनि बिदा चाहन्छु। नमस्कार।